दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युजमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। तीनजना समानुपातिक उम्मेद्वार विरुद्ध आयोगमा उजुरी। डोल्पामा उज्यालो नेपाल पार्टीका उम्मेद्वार काङ्ग्रेसमा प्रवेश। निर्वाचन स्वच्छ भए नेकपा पहिलो पार्टी बन्छ प्रचण्ड। नयाँ आएपछि सबै ठिक हुन्छ भन्नु गलत हो विप्लव। रासपाले समर्थन गरेपछि महावीर पुनले भने बल्ल बुद्धि आएछ। कैलाली 5मा प्रेम आलेसँग रासपाबाट भिड्दै जनस्वास्थ्य अभियन्ता चन्द। पूजा चम्किँदा जिम्बाब्वेमाथि नेपालको शानदार जित। 10 होइन, 20 होइन, 30 जना 40 जनाले होइन, यो सबै नेपाली जनताले देश बनाउनु पर्ने नेत्र विक्रम चन्दको भनाई। 50,000 नेपालीलाई रोजगारी दिने उद्देश्य छ मिनबहादुर गुरुङ। हरिबोल गजुरेलले भने सबैभन्दा पहिला प्रचण्डलाई कारबाही गर्नुपर्छ, त्यो दुष्ट आदमी हो। नेपाल चीन सीमा व्यापार समन्वय संयन्त्रको तेस्रो बैठक आज सम्पन्न। मुलुकमा ठूलो फेरबदल जरुरी छ नेता जबरा। जेनजी युवाहरूको माग रासपाले मात्रै पूरा गर्न सक्छ कमल थापा। यो पटक आँट गरेर सर्लाही 4बाट उम्मेदवारी दिएको हुँ सभापति थापा। सरकारले सिंगो पार्टीलाई निर्वाचनमा जाने वातावरण बनाएन भने त्यो काम गर्न नसक्ने भन्दै नेताहरूको आलोचना। ओलीको गुनासो, सरकारले विमानस्थलमा दुःख दियो, अपमान गर्यो। राजनीतिक परिस्थिति देश जित्ने कि देश हार्ने भन्ने निर्णायक मोडमा पुगेको ओलीको दावी। रासपासँग कुनै पदको बार्गेनिङ गरिन कुलमार घिसिङ। मतदाता रिझाउन ऋषि धमलाले अनेक शैली अपनाउँदै काङ्ग्रेस मधेसले नै बनाएको हो, त्यसैले जोखिम मोलेर मधेसमा झरेको हुँ भन्दै व्याख्या गरे गगन थापा। गगन, बालेन, प्रचण्ड र ओलीको प्रधानमन्त्री बहसको चर्चा यस्तो छ, अमेरिकी ट्रम्पदेखि बहस कथा सुरु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कृपया तलको कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। हामीले केही सुधार्नु पर्ने त्यस्ता भएमा तपाईँहरूले सुझाव सल्लाह दिनु सक्नुहुनेछ। सुरु गरौँ मुख्य समाचार अर्थात् विशेष खबरबाट। मतदाता रिझाउन ऋषि धमलाको अनेक शैली। आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा रौतहट क्षेत्र नम्बर 4 मा चुनावी सरगम बढेको छ। विभिन्न दलका उम्मेद्वारहरू मतदाताको मन जित्न घर दैलो व्यस्त रहेको बेला आम जनता पार्टी आजपाका उम्मेद्वार एवं पूर्व सञ्चार मन्त्री ऋषि धमलाको प्रचार शैली भने सामाजिक सञ्जाल तताएको छ। विगतमा सञ्चारकर्मीहरू मार्फत चर्चामा रहेका धमला अहिले चुनावी मैदानमा उत्रिएपछि मतदाता रिझाउन नयाँ नयाँ शैली अपनाइरहेका छन्। उनको चुनावी अभियानमा उद्देश्यहरू यति बेला फेसबुक, टिकटक र युट्युब जस्ता प्लेटफर्ममा व्यापक रूपमा भाइरल भइरहेका छन्। धमलाको प्रचारको सबैभन्दा चर्चित पक्ष मतदातासँग भावनात्मक मिलन बनेको हो। गाउँमा वृद्ध वृद्ध र सर्वसाधारणहरूलाई भेट्दा उनी भावुक हुँदै अङ्कमाल गर्ने र रुने गरेको भिडियोहरू छ्यापछ्याप्ती देखिन्छन्। चुनावी प्रचारका क्रममा उनी कतै खेतमा पुगेर किसानसँगै उखु काटिरहेका देखिन्छन् त भने कतै हलुवाको पसलमा बसेर जेरी पकाउन सघाउन गरेको भेटिन्छन्। जनताको काममा प्रत्यक्ष सहभागी भएर देखाएर आफूलाई भुइँ मान्छेको रूपमा स्थापित गर्ने उनको प्रयास देखिन्छ। धमला यी गतिविधिहरूलाई लिएर सामाजिक सञ्जालमा भने मिश्रित प्रक्रिया आइरहेका छन्। कतिपयले उनलाई नौटंकी र सस्तो लोकप्रियताको भोको भन्दै आलोचना गरिरहेका छन् भने कतिपयले कतिपय नेताहरूको घर दैलो पुगेर काममा सघाउनु सकारात्मक भएको टिप्पणी गरेका छन्। रौतहट 4मा धमलाको आक्रामक प्रचारले चुनावी नतिजालाई कस्तो प्रभाव पार्छ भन्ने यो निर्वाचनपछि मतगणनाले नै प्रश्न पार्नेछ। मतगणना कस्तो आउँछ भन्न त ऋषि धमला भन्छन्, म हार्न जानेको मान्छे होइन, म कहिले पनि हार्दैन, हार्ने पनि छैन। तर हार्ने छ कि छैन भन्ने कुरा त्यो निर्वाचनले नै बताउने कुरा हो। निर्वाचन फागुन 21 गते हुँदैछ। फागुन 21 गतेको निर्वाचनले नै सबै चिजहरू तय गर्नेछ। गगन र बालेनसँग सार्वजनिक बहसका लागि तयार छु केपी शर्मा ओली।
दर्शक महानुभावहरू, गगन र बालेनसँग यति बेला टक्कर लिने मोडमा फेरि केपी शर्मा ओली देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू बीच सार्वजनिक बहसका लागि आफू तयार भएको बताएका छन्। प्रधानमन्त्रीका उम्मेद्वारहरूले सार्वजनिक बहस गर्नुपर्छ भन्ने आवाज उठिरहेको बेला शनिबार च्यासलमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष ओलीले प्रत्यक्ष प्रसारण हुने गरी खुला बहसका लागि आफू तयार भएको बताएका छन्। उनलाई सार्वजनिक संवादका लागि पत्रकारहरूले तपाई तयार हो भनेर प्रश्न गरेका थिए। जवाफमा ओलीले त्यस्तो कार्यक्रम आवश्यक रहेको बताएका छन्। नेकपा एमालेको सचिवालय बैठकले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर चुनावमा जाने निर्णय गरेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी एकता गरेको थियो। नेपाली काङ्ग्रेसको शुक्रबार मात्रै बसेको केन्द्रीय कार्य समिति बैठकले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको पनि हामीले समाप्त पराएको गरेका छौँ। प्रचण्डका सुरक्षा कमान्डर विरुद्ध एमालेका पराजित अनुहारहरू। आसन्न निर्वाचनमा सिन्धुपाल्चोकमा त्रिपक्षीय भिडन्त निश्चित छ। सिन्धुपाल्चोकमा दुईवटा निर्वाचन क्षेत्रमा खास गरी नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। सिन्धुपाल्चोकबाट चुनाव लड्न नेकपा संयोजक तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका सुरक्षा कमान्डरलाई चुनौती मैदानमा उतारिएको छ। माओवादी केन्द्रको 10 वर्षीय जनयुद्धबाट उधाएका सिन्धुपाल्चोकका प्रभावशाली 3 सुबोध, सरल र शरदको जोडी मध्ये प्रचण्डले सिन्धुपाल्चोकलाई दुई क्षेत्रमा सुबोध माधव सापकोटा र शरद युवराज दुलाललाई उम्मेदवारी बनाएको छ। सरल र सरल सहयात्री पौडेल बागमती प्रदेशसभा सदस्य हुन्। सुबोध सिन्धुपाल्चोक 1बाट 2079 सालमा निर्वाचित प्रतिनिधि सभा सदस्य हुन् भने सरल 2074 र 2079मा सिन्धुपाल्चोक 2-1बाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। उनी सिन्धुपाल्चोक 2बाट चुनाव लड्न प्रदेशसभा राजनीतिमा अगाडि सरिसकेका छन्। सुबोध र शरद सहित एमालेका दुई पराजित पात्र अघि सारेका छ। नेपाली काङ्ग्रेसले नयाँ उम्मेद्वार खडा गरेको छ। एमाले सिन्धुपाल्चोक 1बाट गत निर्वाचनमा पराजित भएका सरेश नेपाल र सिन्धुपाल्चोक 2बाट शेरबहादुर तामाङलाई प्रतिस्पर्धामा खडा गरेको छ। काङ्ग्रेस सिन्धुपाल्चोक 1मा जङ्गबहादुर लामा र सिन्धुपाल्चोक 2मा वंशलाल तामाङलाई उम्मेदवारी बनाएको छ। उनीहरू बीच निकै प्रतिस्पर्धा हुने पक्का पक्की देखिएको छ। यति बेला निकै भिडन्त हुने देखिएको छ। काङ्ग्रेस, माओवादी, एमाले जसले जिते पनि तर भिडन्त राम्रै देखिएको छ। मधेस हुँदै कोशीका 7 जिल्ला भ्याएर फर्किए बालेन शाह। दर्शक महानुभावहरू, काठमाडौँको प्रमुख पदबाट राजीनामा दिएर सोझै मधेस प्रदेशको राजधानी जनकपुरको सभामा सहभागी भएका बालेन त्यसको 7 दिनपछि सङ्घीय राजधानी काठमाडौँ फर्किएका छन्। जनकपुरमा सभा गरेर उनले मधेस प्रदेशमा केही भेटघाटका कार्यक्रमहरू गरे। त्यसपछि भने उनको आफ्नो ध्यान कोशी प्रदेशमा केन्द्रित गरेर माघ 5 गते साँझ कोशी प्रदेश प्रवेश गरेका उनी उक्त दिन उर्लाबारी नगरपालिका 7 पशुपति मार्ग रहेको आफ्नो ससुराली बसे। त्यसको भोलिपल्ट बिहान केही भेटघाट गरेर उनी झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिन पुगे। उक्त दिन उनले उम्मेदवारी दिन समर्थकहरूलाई भेटघाट गर्दै दमकमै बसेका थिए। भोलिपल्ट उनले आफ्नो निर्वाचन क्षेत्रका मात्रै होइन, झापा, सुनसरी र मोरङका 3000 बढी समर्थकहरू र शुभचिन्तकहरूलाई आफू बसेको स्थान दमक 5 स्थित लम्की सिटौलाको घरमा भेटघाट गरेका थिए। त्यसपछि साँझ 4 बजे इलाम उर्लिएका उनले इलाम सदरमुकाम बास बसेर समर्थकहरूलाई भेटे। भोलिपल्ट माघ 8 गते ताप्लेजुङको सदरमुकाम पुगेका उनले आफ्ना समर्थक र शुभचिन्तकहरूलाई भेटघाट गरे। पाथिभारा मन्दिरको दर्शनका लागि त्यसतर्फ प्रस्थान गरे र त्यस दिन माथिल्लो फेदीमा बास बसेका बालेन भोलिपल्ट 9 गते पाँचथर हुँदै तेह्रथुम लागेका हुन्। तेह्रथुममा पनि समर्थकहरूसँग भेटघाट गर्दै बालेन शनिबार 10 गते।
सङ्खुवासभा पुगेका थिए। अन्य जिल्लामा औपचारिक रूपमा सामान्य कार्यक्रम, व्यक्तिगत कुराकानी गरेको भए पनि सामूहिक मन्तव्य नराखेका बालेनका तेह्रथुम र सङ्खुवासभामा उम्मेद्वारहरूसँगै राखेर सामान्य कार्यक्रम गरेका थिए। शनिबार बिहान सङ्खुवासभाको कार्यक्रम सकेर बालेन धनकुटा आइपुगेका थिए। धनकुटाको भीम नारायण चोकबाट पैदल हिँड्दै मदन चोकसम्म मतदाता र समर्थकहरूसँग भेट्ने कार्यक्रम तय भए पनि उनी धनकुटा सदरमुकाम सवारीबाटै परिक्रमा गर्दै फर्किएका थिए। त्यसपछि उनले सुनसरीको इटहरीमा समर्थकलाई गाडीबाटै हाई हल्लो गरे। साँझ विराटनगर आइपुगेका उनले आफ्ना समर्थक र केही उम्मेद्वारहरूसँग भला।